मैले भट्टराईजीलाई भनेको छु, उहाँलाई you're सेकेबल लिडर, तपाईँमा एउटा स्थिरता छैन, तपाईँमा लिडरसिप छैन, तपाईँ बेटर एउटा प्रोफेसर भइदिएर। अब अर्को द्वन्द्व नेपालमा जन्म्यो भने यो न्यायालयहरूको को चाहिँ न्यायाधीशहरूको कारणले हुनेछ। न्यायहरू भ्रष्ट भए न्यायाधीशहरू हेर्नुहोस्, यसमा लाज मान्नै पर्दैन। यस्ता यिनीहरू दुई पैसे झोले न्यायाधीशहरूले देशको न्याय बेचे। अहिले किन तपाईँहरू जस्तो युवाहरू विदेश जानुहुन्छ, किन यहाँ सरले देश खाइसके? हेर्नुहोस्, हामी पछाडि छौँ। इतिहास मैले बुझेको छु, मैले बन्दुक चलाउन जानेको छु, गोली चलाउन जानेको छु। तपाईँहरू नेतृत्व लिनुहोस् मेरो देश बचाउनको लागि, मेरो देशमा रुल अफ ल्याउनको लागि। ल म भुपु लिएर आउँछु, भुपु सैनिकहरू लिएर आउँछु, पऱ्यो भने देशमा म के चाहिँ चलाउन म तयार छु। र विदेशमा बस्ने सम्पूर्ण युवा नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो देश बचाउनुपर्छ, बनाउनुपर्छ, देश फर्किँदैन। राजनीति is not राजनीति is the dirty तपाईँको एउटा गेम हो। यो चाहिँ नेपालका तपाईँका चाहिँ सर्वहाराको नामबाट यो प्रचण्ड, यो ओली, यो छन्, यो लगायतका यिनीहरू, यो लगायत यिनीहरू यो बदमासहरू हुन् नेपालमा। हेर्नुहोस्, एउटा कुरा कम्युनिस्टको नाममा जुन अहिले शोषक वर्गहरू।
कर्नेल डाक्टर प्रेमसिंह बस्नेत हुनुहुन्छ। आजको यस अद्वितीय प्रस्तुतिमा सरलाई स्वागत गर्न चाहन्छु। सरलाई स्वागत छ।
हजुर नमस्कार, मेरो सम्पूर्ण दर्शकवृन्द र यो एभरेस्ट नेपाल तथा सम्पूर्ण दर्शकहरूमा
नेपालको नेतृत्वले इतिहासदेखि आजको दिनसम्म आइपुग्दा कैयौँ पटक बाटो बिराइरहेको छ। बाटो समात्ने नेतृत्व नेपालले पाउन सकेन अथवा त्यो बाटोतिर नेपालको नेतृत्व, नेपालका नेताहरू जानै चाहेनन्।
यसमा दुईटा कुराले तपाईँको कुनै पनि देशको राजनीतिलाई एउटा सही दिशामा लान्छ भन्ने मेरो तपाईँको एउटा अनुभव छ। जस्तो कि देशमा तपाईँको ठुलो महामारी भनौँ न, भनेको मतलब यो विदेशीहरूको आक्रमणले शिथिल बनाइसकेपछि, उदाहरणको लागि तपाईँलाई मैले जापान दिन सक्छु, म कोरिया दिन सक्छु, चाइना दिन सक्छु, फ्रान्स दिन सक्छु, युरोपियन कन्ट्री त धेरै जस्तो हेर्नुहोस् भन्दाखेरि कस्तो भन्दा यिनीहरूमाथि विदेशीको भयङ्कर प्रहार पऱ्यो। हेर्नुहोस्, तहस नहस भयो देशहरू भनिसकेपछि त्यसपछि एउटा साधारण जनतादेखि त्यहाँको प्राज्ञ विज्ञदेखि तपाईँको सिधै भन्नुपर्दा राजादेखि रङ्क भन्छन् क्या, राजा भनेको राजा भए, रङ्क भनेको तपाईँको तलको जनता भएसम्ममा एउटा चेतना आउँदो रहेछ। हेर्नुहोस्, एउटा सही मार्गमा हिँड्नु पर्दो रहेछ, देशको लागि हामी एक हुनुपर्दो रहेछ भन्ने कुरा एउटा तपाईँको त्यो नैतिक ज्ञान, तपाईँ it's moral education. हेर्नुहोस्, यो तपाईँको पिएचडीले अथवा तपाईँले 20वटा विषयमा एमए गरेर केही पनि काम छैन, तपाईँसँग यदि नैतिक ज्ञान छैन भन्दाखेरि अब काम लागेन भन्दाखेरि यो कुरा नेपालमा भएन।
नैतिक पतन भएको छ भने कामै लाग्छ।
हेर्नुहोस्, अर्को कुरा कस्तो रह्यो भन्नुहुन्छ भन्दाखेरि 2063 सालमा राजा छौन्जेलसम्म यो देशमा एउटा अभिभावकले छत्र छाया दिएको राजनीति चल्यो। हेर्नुहोस्, भनेको मतलब राजा कहिले पावरमा अटोक्रेट रहे, कहिले तपाईँको संवैधानिक भए पनि उहाँको चाहिँ यो देशको सोभरेन्टी जस्तो लगायतको चाहिँ त्यो धारा समातेर he was in power भन्दाखेरि जे परे पनि हाम्रा नेताहरू एउटा अभिभावकको रूपमा राजालाई बिन्तीपत्र हाल्ने, प्रधानमन्त्री हुँ भन्ने, यो भन्ने, त्यो भन्ने, मौका परे उसैलाई गाली गर्ने, राजालाई गाली गर्ने, यो चरित्र हुँदाखेरि एउटा इन्हारेन्टली एउटा बिल्डअप, एउटा नेताको एउटा स्टेटम्यानसिप। भारतमा तपाईँको महात्मा गान्धी जन्मायो, नेल्सन मण्डेला जन्मायो उता अफ्रिकामा भन्दा अहिले पनि भारतमा लुक एट the तपाईँको एउटा ब्रटअप, एउटा मोदीजी कति राम्रो हुन्छ नराम्रो हुन्छ त्यो एउटा के भन्दाखेरि एउटा ब्रटअप जुन भइरहेको छ भन्दाखेरि यो चिज उनीहरू स्वतन्त्र रहे र एउटा स्वतन्त्र तपाईँको ब्रटअपमा नेताहरू जन्मे। हाम्रो देशमा अस्ति मात्र एक डिकेड अगाडिसम्म चाहिँ राजासँगबाट प्रोटेक्टेड नेताहरू थिए यिनीहरू। हेर्नुहोस्, चाहे तपाईँको गिरिजा फ्यामिलीको कुरा गर्नुहोस्, चाहे सूर्यबहादुर थापाको कुरा गर्नुहोस्, अहिलेका यो एमालेबाट आएका तपाईँको प्राय नेताहरू, सबै नेताहरू राजाको बाट तपाईँको यिनीहरू एउटा दीक्षित, राजाप्रति आश्रित, राजाले केही दियोस् भन्ने, अब मौका पारे तिनीहरू गाली गर्छन् नि फेरि होइन भन्दाखेरि यसरी एउटा तपाईँको इन्हारेन्टली एउटा मनबाट बिल्डअप नभएका नेताहरू अहिले भर्खर यिनीहरू एउटा ट्रान्जिसनल फेजका यिनीहरूलाई कस्तो भन्दाखेरि अहिले यो हुन नसक्ने कुरा यिनीहरूको आत्मा भरिएको छैन।
तर आजै यिनै नेताले राजालाई गाली गर्छ।
कस्तो भन्दा खाउँ खाउँ लाउँ लाउँ मोज गरौँ भन्ने एउटा आत्मा हुन्छ मान्छेलाई, त्यो एउटा तपाईँको एउटा चाहना हुन्छ। हेर्नुहोस् भन्दा यो जुन 10-12 वर्षको फेजमा चाहिँ यिनीहरूले देशलाई बनाऊ गरौँ भन्नुभन्दा पनि यी नेता आफू, आफ्ना परिवार, आफ्ना नातागोता र आफ्ना भनौदालाई खा खा ला लाउँ भन्ने यो तपाईँको भोको पेट भर्नमै यिनीहरू तपाईँको व्यतीत छन्। हेर्नुहोस्, यसमा लाज मान्नै पर्दैन। हेर्नुहोस् भन्दाखेरि यसले गर्दाखेरि एउटा स्टेटम्यानसिप नेपालमा भयङ्कर तपाईँको अहिले खाँचो भयो र त्यस्तो चाहिँ एउटा नैतिकता भएको नेताहरू हेर्नुहोस् अहिले खडेरी परेको छ। र मलाई लाग्छ अर्को 2-3 डिकेड पछि, 2 डिकेड मिनिमम 2 डिकेडभन्दा यता यी पराधीन कि त विदेशीको छन् हेर्नुहोस्, कि त्यो राजाको छत्र छायामा हुर्केका नेतामा एउटा चुरो भन्छ, चुरो भनेको एउटा त्यो काठमा अग्राख हुनलाई त्यो भित्र एउटा चुरो चाहिन्छ। हेर्नुहोस्, त्यो एउटा भित्रपट्टि तपाईँले काठभित्र देख्नुभयो त्यो चुरो भएको नेता पाउनको लागि मलाई लाग्छ अर्को 2 दशक जति।
तर पनि नेपाली जनताहरूले आखिर यिनै नेतृत्वलाई, यिनै नेताहरूलाई चुनेर पठाए केही गर्लान् भनेर, के अहिलेको नेतृत्वको विकल्प नेपाली जनताले नपाएर नै यिनै नेतृत्वहरूलाई, यिनै नेताहरूलाई पठाएका हुन्?
तपाईँको क्वेसनमा सत्यता छ हेर्नुहोस्, किनभने विकल्प रहेन हामीसँग हेर्नुहोस् होइन। यो दुईटा कुरा, एउटा विकल्प, अर्को कुरा कस्तो भन्दाखेरि मेरो देशको शिक्षाले, मेरो देशको तपाईँको संस्कारले, पोलिटिकल संस्कारले कस्तो बनाइदियो भन्दाखेरि तपाईँहरू जस्तो युवक अहिले 12-13 वर्षको उमेरदेखि उसले के भन्छ भन्दाखेरि म एउटा पार्टीमा लाग्नुपर्छ, राजनैतिक दलमा, त्यो दल नै उसको लागि ठुलो, त्यो दलको नेता सबैभन्दा ठुलो, त्यो अहिलेको जेनेरेसनले मेरो नेपाल भन्दैन। तिनीहरूले कहाँ पुगेपछि भन्दो रहेछ भन्दा अहिले नेपाल छोडेर विदेश गयो भने उनीहरू नेपाल सम्झिँदो रहेछ। नेपालमा छौन्जेल मेरो पार्टी मेरो नेता भन्ने जुन एउटा यो दलगत एउटा हाम्रो एउटा संस्कार जन्माइदियो हेर्नुहोस् अहिले 2 दशकदेखि यता करिब करिब 15 वर्ष यता हेर्नुहोस् भन्दाखेरि त्यो जमातले तपाईँको अर्को थर्ड पार्टी अथवा तपाईँको चौथो पार्टीले सोध्दै सोध्दैन हेर्नुहोस् कि यहाँ माओवादीको चाहिँ राम्रो भन्ने, त्यसका नेता राम्रो भन्ने तपाईँको जमात फेला पार्नुहुन्छ 12-13 वर्षदेखि माथिसम्म कुरा गर्दैछु म भन्दाखेरि कि एमाले कि काङ्ग्रेस, एउटा यो पेरिफेरीले गर्दाखेरि अर्को कुनै नयाँलाई एउटा कल्पना पनि गर्न छोडेको देख्छु मैले हेर्नुहोस्। अर्को कुरा चाहिँ अब यही एमाले, यही तपाईँको चाहिँ पूर्व एमाले, यही माओवादी, यही काङ्ग्रेस नै यहाँका दादाहरू हेर्नुहोस्, किनभने यिनीहरूको पकडमा धन छ हेर्नुहोस्। सबैभन्दा कुरा अब हामीले देख्दाखेरि भाइ तपाईँहरू जस्तो उमेरमा 24-25 वर्ष 30 वर्ष भनौँ 15-20 वर्षदेखि 24-25 वर्ष भन्दाखेरि एउटा नैतिकतामा, एउटा वादमा, एउटा आइडियोलोजीमा हामी भोट हाल्थ्यौँ, त्यसमा पैसाको चलखेल हुँदैन थियो। भेरी फ्यु 1-2% हो तराई रिजनमा पारीको डाँका लिएर आएर बन्दुक देखाएर भोट हालाउँथे, नत्र भने एउटा बादमा हालिन्थ्यो मान्छेलाई। अब अहिले कस्तो भन्दाखेरि तपाईँको भोट कास्ट 2% पनि तपाईँको एउटा आइडियोलोजीमा हालिँदैन, यहाँ पैसा गुन्डा तपाईँको अब प्रशासन लगाएर हालिन्छ हेर्नुहोस् जबरजस्ती भन्दाखेरि। यो हिसाब किताबबाट यो तिनवटा गुन्डा दल हेर्नुहोस्, यो तिनवटा गुन्डा दल भनेको माओवादी, काङ्ग्रेस र तपाईँको एमाले। हेर्नुहोस् मैले त लडाइँ लडेको छु
जनता सचेत नभएर पनि हुन सक्छ नि त
होइन, त्यसमा सुन्नुहोस्, मैले तपाईँलाई मैले चुनावमा मैले लडाइँ लडेको छु, गुन्डा लगाएर, पार्टीहरूले गुन्डा लगाउँदाखेरि त्यो गुन्डाहरूसँग चाहिँ त्यो दलसँग मेरो लडाइँ परेर मैले एउटा करियर पनि मेरो खत्तम भएको छ। कुरा भन्दाखेरि एउटा जनता सचेत होइन, जनताहरू कस्तो भन्दाखेरि अहिले भने यो खा खा ला ला यो मस्ती गर्ने जुन एउटा पिरियड अहिले यो चाहिँ नेपालमा अहिले चाहिँ जन्माइएको छ, यो पिरियडभित्र अहिले नेपालका पिएचडी गर्ने भन्ने तपाईँका डाक्टर, प्राध्यापक, विज्ञ पाज्ञ, उतिखेरका इतिहासकार यी सबै यसमा चाहिँ तपाईँका जमे डुबे तपाईँ खत्तम भए, केही बाहेक। हेर्नुहोस् भन्दाखेरि उतिखेर मैले पढेको इतिहास लेख्ने अहिले इतिहासकार बुढो हुनुहुन्छ, तर अहिले उहाँले लेखिएको कुरा होइन भन्नुहुन्छ उहाँले, भने मतलब त्यो गल्ती भन्न थाल्नुभयो, अहिले पार्टीको झोला बोक्नुहुन्छ। नेता त्यस्तै भयो भन्दाखेरि हेर्नुहोस् हामी जे जति गरिरहेका छौँ, जे जति भइरहेका छौँ, यो नबुझेर होइन, बुझेर बुझ पचाइएको हो। दोष यो देशको लागि दुर्भाग्य हो। हेर्नुहोस् यसको लागि तपाईँको चाहिँ के भन्दाखेरि अब अर्को विकल्प रहित रहँदैन, कुनै पार्टी जन्मिनै पर्छ हेर्नुहोस्। र अब मैले त के भन्छु भन्दाखेरि कुनै एउटा युथहरूले, एउटा जमातले एउटा पार्टी रहनु पर्यो र यसमा कुनै शक्ति लगाएर, देशभक्तको शक्ति लगाएर अब कन्ट्रोल डेमोक्रेसी,
नेपालको नेतृत्वको विकल्प छैन भनिरहँदा यहाँहरू जस्तो बौद्धिक क्षमतावान व्यक्तिले पनि जनतालाई सचेत बनाउनुहोस् न, यहाँहरू पनि भोलिको दिनमा राजनीतिमा आएर यो देशलाई परिवर्तनको दिशातिर लग्नुहोस् न त।
होइन, तपाईँले असाध्यै राम्रो कुरा गर्नु। मेरो कर्तव्य भनेको मैले रामबहादुर र श्यामबहादुरलाई कालो गोरो भन्ने मात्र मेरो जिम्मेवारी होइन। म पनि यो देशको राजनीतिज्ञ हुँ, किनभने तपाईँ पनि हुनुहुन्छ। जब मैले भोट हाल्छु मेरो एउटा पोलिटिकल राइट मैले युज गरिरहेको छु पक्का हो भन्दाखेरि हो। तपाईँले मेरो मात्रै कुरा गर्नुहुन्छ भने यो म यसमा लागिरहेको छु। हेर्नुहोस्, म मिडियाबाट बोल्छु, लेख्छु, गरिरहेको छु, कराइरहेको छु। र अब अहिले कस्तो भइदियो भन्दाखेरि यो देशमा खडेरी परेको कस्तो छ भन्दा यो देशमा तपाईँको चाहिँ हिलो धुलो यो तपाईँको ढल बगाएको नदी बगिरहेछन् हेर्नुहोस् राजनीतिको नाममा। तर योमा ढल बग्यो है, पानी मात्रै बग्नुपर्छ भन्ने यहाँ चाहिँ मान्छे भएन हेर्नुहोस्। यस्तो हामी स्वार्थी भइदियौँ कि यो ढल नै चाहिँ तपाईँको राम्रो हो भन्ने तपाईँको यो वर्गहरू भइदिएर पत्रकार पनि सबैलाई भन्दिनँ, प्रायः तपाईँको त राम्रा छन् यी भए, तपाईँको लेखक भए, तपाईँका यिनीहरूका चाहिँ झोले, तपाईँको यो प्राध्यापकहरू, तपाईँको नागरिक समाजले यसो गर्दाखेरि केही व्यक्तिहरू अब हामीहरूले चाहिँ एउटा गल्ती भइरहेछ है।
पानी मात्रै बग्नुपर्छ भनेर धेरैले भने, तर त्यो ढल सोर्न कोही पनि जान चाहेन।
होइन, यो तपाईँले भनेको कुरा सही हो, यसलाई मारिएको छ। मैले भने तपाईँको कस्तो भन्दाखेरि उतिखेर अब हामीहरूले पढ्दाखेरि 14-15 वर्ष उमेरदेखि एउटा इतिहास पढाएर तपाईँको एउटा देशको एउटा संस्कार संस्कृति पढाएर हामीलाई रम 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 पाखुरो तताउने त्यस्तो किसिमको हामीलाई चाहिँ संस्कारमा हुर्काइएको थियो। अब अहिले कस्तो भन्दा यो देशभक्ति तपाईँको चाहिँ राष्ट्रियताको कुरालाई मारेर पार्टी चाहिँ तपाईँको ठुलो यो मेरो नेता प्रचण्ड महान, मेरो ओली महान, शेरबहादुर देउवा महान अथवा यो महान भन्ने जुन एउटा संस्कार हुर्काइदिएपछि राष्ट्रियता देशभक्ति मारियो र तपाईँले भनेको जस्तो त्यो कालोलाई कालो भन्न सक्ने तपाईँको न युवा जन्मे न तपाईँका पुराना मान्छेहरूले भन्न थाले। यो नै तपाईँको ठुलो देशको लागि दुर्भाग्य हो। हेर्नुहोस्,
देशभक्तिको नाममा कैयौँ भाषण हुन्छन्, विकास र समृद्धिको नाममा नेताहरूले जनताको घर दैलोमा गएर कुरा गर्छन्, सपना देखाउँछन्, तर अन्तत कार्यान्वयनको दिशातिर कुनै पनि नेता देखिएन। नेताहरूमा गल्ती भयो, सद्बुद्धि पलाएन, उनीहरूले भोलिको दिनमा गएर आत्मालोचना गर्लान् अथवा त्यो निकै नै ढिलो हुनेछ।
सुन्नुहोस्, तपाईँले एकदमै यहाँ सिरियस क्वेसन गर्नुभयो। हेर्नुहोस्, मेरो देशमा सायद आजभन्दा 15-20 वर्ष अगाडिको जनता भए यिनीहरू सखाप बढारिन्थे। हेर्नुहोस्, यिनीहरूको यस्तो किसिमको यिनीहरूले एउटा बेस खडा गरिसके। मैले भने स्कुल लेभलको विद्यार्थीदेखि तपाईँको युनिभर्सिटीको लेभलको विद्यार्थी, टिचर, कर्मचारी, तपाईँ कर्मचारीको सङ्गठन सबैमा तपाईँ कस्तो भइसक्यो भन्दाखेरि अहिले पार्टी बेस क्याडरहरू, क्याडर भनेको तपाईँलाई थाहा छैन, यो त्यो उनीहरूले एउटा माहौल खडा गरिसकेका छन्। हेर्नुहोस्, यो सञ्जाल नभत्काइकन हेर्नुहोस्, यो स्कुलमा भएको सञ्जाल, समाजमा भएको सञ्जाल, कर्मचारीमा भएको सञ्जाल हेर्नुहोस्, यो नभत्काइकन यो सम्भव म देख्दिनँ। किन भन्दाखेरि अहिले मैले भने जनतादेखि विद्यार्थी सबै नै तपाईँको एउटा पार्टीमा यिनीहरू पिछुलग्गु भए र तपाईँ यही टोलीले यही नेतालाई चाहिँ भोट हाल्छन्, यिनीहरूलाई लिएर आउँछन्, जे गरे पनि ताली पिटिन्छ। यहाँ हेर्नुहोस्, अब यहाँको चाहिँ कस्तो भन्दाखेरि यिनीहरूलाई ठिक लगाउने न्यायाधीश न्यायालय यिनीहरू खत्तम पारे, यिनीहरूले चाहिँ भ्रष्टाचार निवारण आयोग खत्तम पारे, प्रहरी खत्तम पारे भन्दाखेरि अब के भयो त, यो सबै तपाईँको एउटा न्यायालयका तिनवटामा न्यायपालिकाको भूमिका धेरै रहन्छ। हेर्नुहोस्, यसले रुल अफ लमा चलाउँछ, चाहे प्रशासनमा होस् चाहे होइन, त्यही भएर यिनीहरूले भागबन्डामा गरेर अब अहिले जसरी तपाईँको युवाहरूलाई एउटा पार्टी बेस क्याडरको रूपमा ल्याए, न्यायालय पनि पार्टी बेस क्याडरको रूपमा छ भन्नै पर्दैन।
तर न्यायपालिका नै राजनीति संरक्षणमा अथवा राजनीति हस्तक्षेपमा भयो।
न्यायाधीश अब अर्को द्वन्द्व नेपालमा जन्म्यो भने यो न्यायालयहरूको को चाहिँ न्यायाधीशहरूको कारणले हुनेछ। न्यायहरू भ्रष्ट भए न्यायाधीशहरू, हेर्नुहोस्, यसमा लाज मान्नै पर्दैन। यस्ता यिनीहरू दुई पैसे झोले न्यायाधीशहरूले देशको न्याय बेचे। अहिले किन तपाईँहरू जस्तो युवाहरू विदेश जानुहुन्छ, किन यहाँ सबै यो सबै विदेश जान्छन्, किन देश छोडिसक्यो? न्याय छैन। हेर्नुहोस्, गरिबले चाहिँ देश, मान्छेले चाहिँ देश छोड्दैन। गरिबीले केले छोड्छ भन्छ, जहाँ रुल अफ ल हुँदैन, तपाईँको पब्लिक सर्भिस कमिसनमा रुल अफ ल हुँदैन भने, तपाईँले जाहिर खाने ठाउँ हुँदैन, तपाईँले चाहिँ न्याय पाउने ठाउँमा हुँदैन, काहीँ तपाईँको न्यायालयले तपाईँको काम गर्दैन भनेदेखि जनतामा एउटा वितृष्णा जन्मन्छ, एउटा फ्रस्ट्रेसन सुरु हुन्छ। फ्रस्ट्रेसनले अल्टिमेटली तपाईँको एउटा नेसनल डिप्रेसन ल्याउँछ र यस्तो पङ्गु हुन्छ देश। हेर्नुहोस्, यस्तो भइरहेछ अहिले चाहिँ एउटा प्लान तरिकाबाट स्वदेशी प्लस विदेशीहरूको एउटा यो चाहिँ बेकुबीले गर्दाखेरि हेर्नुहोस्, नेपालको राजनीति is not राजनीति, is the dirty तपाईँको एउटा गेम हो यो। यो चाहिँ नेपालका तपाईँका चाहिँ सर्वहाराको नामबाट यो प्रचण्ड, यो ओली, यो छन्, यो लगायतका यिनीहरू, यो लगायत यिनीहरू यो बदमासहरू हुन् नेपालमा। हेर्नुहोस्, एउटा कुरा कम्युनिस्टको नाममा जुन अहिले शोषक वर्गहरू, नेपालको राष्ट्रपति अहिले कम्युनिस्टको पृष्ठभूमिमा आइन्। यिनी त अहिले कस्तो भएन भन्दाखेरि बेलायतको चाहिँ भिक्टोरिया महारानी, जसको पालामा संसारभरि चाहिँ बेलायतको राज्य थियो, जहाँ चाहिँ तपाईँको घाम डुब्दैन थियो भनिन्छ, त्यो भिक्टोरियाभन्दा अहिलेको चाहिँ नेपालको राष्ट्रपतिको चाहिँ तपाईँको औकात हेर्नुहोस्। यहाँ यिनीहरूलाई के पुगेको छैन, यिनको चाहिँ सन्तानलाई छोरीलाई जन्मिन तकमा चाहिँ अब अहिले सुरु भयो। हेर्नुहोस् यहाँ तपाईँले देख्नु भएको छ ओलीजीको हेर्नुहोस्, त्यहाँ बालुवाटार ओलीको लागि चाहिँ पेवा ससुरालीबाट आएको दान जस्तो, उसको चाहिँ वंशको चाहिँ तपाईँको कार्यक्रम त्यहीँ हुन पनि, के पनि त्यहीँ हुन पनि, त्यो पनि त्यहीँ हुनु। अब हेर्नुहोस् यहाँ भाइ, अर्को कुरा, नेपाल एउटा 4 जात 36 वर्ण भन्ने हाम्रो पूर्वकालदेखि एउटा हाम्रो छ नि त, एउटा भावना छ। हामी सबै राजाको पालामा हामीले देखेको इतिहास पढ्दाखेरि त्यो राजा त्रिभुवनले, महेन्द्रले, इभन राणाले पनि त्यो मेचीको लिम्बू, तपाईँको मध्य ठाउँको चाहिँ किराँत, यो चाहिँ के अरे राई, तामाङ, सार्की, दमाई, कामी मिलाएर एउटा मन्त्रीमण्डल बनाउने, बडा हाकिम बनाउने, सल्लाहकार बनाउने। अहिले हेर्नुहोस् त, म कुनै जातिको विरोधी होइन, तर जनताले महसुस गर्नुपर्छ। तपाईँ हरेक तपाईँको चाहिँ हेर्नुहोस् अहिले यहाँ प्रधानमन्त्रीका सल्लाहकार सबै एउटै जाति, मन्त्री एउटै जाति भन्ने हुन्छ। तपाईँ अहिले हेर्नुहोस्, यो म त पेन्सनर हुँ, मलाई केही पनि चाहिएको छैन, म आफू तपाईँको म काम गरेर अहिले नै हलो जोतेर खान सक्छु। तर अहिले जनमानसको कुरा गर्ने भने एक जातीय जुन एउटा परिकल्पनामा अहिलेको यो चाहिँ तपाईँको गणतान्त्रिक हो कि लोकतान्त्रिक सरकारले जुन गरेको छ, यसले यस्तो नराम्रो संस्कार, यस्तो चाहिँ तपाईँको एउटा वंशीय सरकार तपाईँको एउटा जनतामा एउटा यस्तो नराम्रो तपाईँको भावना ल्याइरहेछ, यो सुधार गर्नुपर्छ। यो ओलीले सक्दैनन्, अब यो तपाईँको चाहिँ यो प्रचण्डले सक्दैन। हेर्नुहोस्, यो देश रोइ नै रहनेछ। आफ्टर अल तपाईँहरू जस्तो पढे लेखेको व्यक्तिले अब नेपाल छोडिसके, पाखुरा वाल तपाईँले पनि नेपाल छोडिसके भन्दाखेरि यहाँ बुढाबुढी तपाईँको बुढाखाडा र अलिक फ्रस्ट्रेटेड मान्छेहरूले भरिएको नेपाल र एउटा नेपाल चाहिँ को चाहिँ तपाईँको सुदिन आउनलाई चाहिँ अर्को एउटा रिभोल्युसन, एउटा क्रान्ति जरुरी छ नेपालमा। यो सिस्टम हुँदै हुँदैन, नेपालमा र सिस्टम हो। किन भन्नुहुन्छ भन्दाखेरि यो कर्मचारीभन्दा तपाईँको जनताभन्दा बढी कर्मचारी कुनै पनि देशले पाल्न सक्दैन। अहिलेको सिस्टमले हेर्नुहोस्, यहाँ नेपाल मार्ने, जनता मार्ने, तपाईँको चाहिँ के को नाममा, प्रदेशको के को नाममा, स्थानीय के को नाममा हेर्नुहोस् है यहाँ कतिजना। अब अहिले हेर्नुहोस् यहाँ एउटा मुख्यमन्त्रीलाई 4 ठाउँमा घर, 4वटा गाडी, कति ठाउँमा 15 जना 20 जना उसलाई स्टाफ।
प्रदेशका मन्त्री अपशब्द बोलेर बर्खास्त भइरहेका छन्।
अब लुक एट this things, काम छैन। अब हेर्नुहोस् न यहाँ, अब अहिले हेर्नुहोस् त, अब यस्तो चिज बिचरा यत्रो सानो नेपाल छ भाइ, ठिक छ तपाईँले डेमोक्रेसी चाहिन्छ, मानवाधिकार चाहिन्छ, सबै चाहिन्छ, तर के भन्दा मेरो देशमा एउटा घाँटीबाट छिर्ने हड्डी निल्नु पर्यो। हेर्नुहोस् अहिले एकजना नेपालीको भागमा कति 35 कति हजार, 24-26 हजार, कति 30 कति हजार नागिसकेको छ है मलाई एकजना भन्दाखेरि। हेर्नुहोस् यति तरिकाले अहिले यो पार्टीलाई तपाईँको आफ्नै कार्यकर्ता पाल्नको लागि यो 3 तहमा घुस खुवाउनको लागि जुन गरेको छ, हेर्नुहोस् यो एउटा अन्याय हो, नेपालको लागि दुर्भाग्य हो, यसको लागि कोही बोल्दैनन्। हेर्नुहोस् अहिले हरेक तपाईँको चाहिँ प्रदेशमा अहिले विदेशीले त्यही 3 नम्बर प्रदेशको हिजो मात्रै मैले कान्तिपुरमा पढेँ, त्यो डोरमणि पौडेल भन्ने मुख्यमन्त्रीले एसिया फाउन्डेसनको तपाईँको करोडौँ रुपियाँमा एउटा प्रदेशको चाहिँ तपाईँको ऊ चलाउँदा रहेछन्। उनले दिएको घरमा चाहिँ त्यो फर्निसिङमा उनी मोज गर्दा रहेछन्, उनकै उसमा दानापानीमा हेर्नुहोस् यस्तो तरिकाले देश चल्छ। यस्तो देश तपाईँको भद्रगोल किन भइरहेछ भन्दाखेरि विदेशीको चलखेल भनेको स्पेसली पश्चिमाले के को लागि, धर्म परिवर्तनको लागि। एउटा पोपको चाहिँ तपाईँको भ्याटिकन, मैले भने भ्याटिकन सिटीको एउटा चाहिँ एउटा शाखा, एउटा चाहिँ देश नेपाल बनाउनको लागि जुन एउटा यहाँ चाहिँ चलखेल भइरहेछ, त्यसैमा हाम्रा प्रदेशका मन्त्रीहरू त्योहरू ऊहरू हेर्नुहोस् है। अब अहिले यस्तो तरिकाले प्रधानमन्त्री केही गर्न नसक्ने, कर्मचारीले प्रधानमन्त्रीलाई नटेर्ने, तपाईँको कार्यपालिकालाई न्यायपालिकाले नपुस्ने, अब यस्तो भद्रगोल। अब तपाईँको दिनमा सालाखाला 3 जना 4 जना रेप भइरहेछ। हेर्नुहोस् न्याय पाएका छैनन्, न्यायको लागि सडक तताउनु पर्छ, सडकमा पछारिनुपर्छ भन्दाखेरि यस्तो निराजको मुलुक त मैले जिन्दगीमा हेर्नुहोस् 4-5वटा देशमा शान्ति सेनामा म गएँ, शान्ति सैनिक भएर गएँ, यस्तो तपाईँको रुल अफ ल नभएको देश त मैले देखेको छैन। हेर्नुहोस्
नेपालको नेतृत्वको विगतको कुनै कालखण्डमा नेपालका एकजना चर्चित नेताले नेपालको रिमोट नै अरूको हातमा छ, विदेशीको हातमा छ भन्ने इसारा गरे अथवा त्यो भाव प्रकट गरे, यसले त नेपालको सार्वभौमिकतामाथि नै आँच आउने किसिमको अभिव्यक्ति भयो र वर्तमानमा आउँदा पनि यस्तै यस्तै खालको अभिव्यक्ति सुनिन्छ। यसले त नेपाली जनतामा निराश बाहेक, डिप्रेसन बाहेक अरू के छाउने भयो?
हेर्नुहोस्, तपाईँको त्यो नेताको कुरा र मैले पनि भन्दै आएको कुरा के छ भन्नुहुन्छ भन्दाखेरि हो, एउटा हाम्रो जियोपोलिटिकल जुन एउटा दुईतिर ठुल्ठुला देश छ, यो परापूर्वकालदेखि अहिलेसम्म हामीमाथि आक्रमण प्रत्याक्रमण भइरहेछन् जोग्राफी नै खानको लागि, होइन। तपाईँले जुन कुरा भन्नुभयो रिमोट कन्ट्रोलको कुरा गर्नुहुन्छ भने विशेष गरेर 2007 साल 1950देखि अङ्ग्रेजी सम्बन्ध भन्दाखेरि हरेक 10 वर्षमा नेपालको राजनीति परिवर्तन भइरहेछ। हेर्नुहोस्, जहिले पनि रोलिङ स्टोन ग्यादर नमस भनेको त्यो ढुङ्गा गुडी राख्यो भने त लेउ लाग्दैन, ढुङ्गा लेउ लागेर माछा बस्नलाई त लेउ के अरे ढुङ्गा स्थिर हुनु पऱ्यो, लेउ लाग्नु पऱ्यो, अनि माछा बस्छ। हेर्नुहोस्, त्यहाँ गुडिया ढुङ्गा त लाग्दैन भनेपछि हरेक 10 वर्षमा 12 वर्ष 15 वर्षमा नेपालको राजनीति परिवर्तन नेपाली जनताले चाहेर भएको हुँदै होइन। हेर्नुहोस्, हुँदै होइन। हेर्नुहोस्, यो विश्वासले हेर्नुहोस्, यहाँ देशमा जन्माइएका विभिन्न चाहिँ कालखण्डमा जन्माइएका यी क्रान्तिहरू हेर्नुहोस्, 7 सालको क्रान्ति इन्डिया नेपाली धन, यो महावीर शमशेर राणा र तपाईँको सुवर्ण शमशेर राणाको धनमा इन्डियाको इन्ट्रेस्टमा गिरिजाप्रसादका चाहिँ सन्तान चाहिँ अघि लागेर तपाईँको एउटा परिवर्तन ल्याउन खोजियो, तर यो चाहिँ भारतले नै नियन्त्रित थियो। हेर्नु सबै चिजहरू, किनभने उहाँहरू भारतीय नागरिकता भएको, भारतीय पार्टी राजनीतिक पार्टीमा प्रवेश गरिसक्नु भएको, तपाईँको भारतमै बस्ने हुनुहुन्थ्यो उहाँहरू पनि, त्यसमा लाज मान्नै पर्दैन। उहाँहरूको पार्टीको नाममै भारतीय राष्ट्रिय काङ्ग्रेस के थियो खडा गर्नुभएको थियो भन्दाखेरि यिनीहरूलाई प्रयोग गरेर 7 साल पूर्ण हुन दिएन, त्यो पनि नियन्त्रित भयो। तपाईँ 17 साल आयो, 17 साल आउनुमा पनि टु सम एक्सन तपाईँको इन्डियाको यसमा सहमति छ, इन्डियाको चाहिँ कन्सेन्ट भनौँ न, एउटा राजनीतिक कन्सेन्ट नभइकन it was impossible. हेर्नुहोस् होइन, राजा महेन्द्रले तपाईँको त्यो पञ्चायती व्यवस्था ल्याउनुको लागि पनि इन्डिया चुप्लाएर बसेको छ, बेलायत चुप्लाएर बसेको छ। हेर्नुहोस्, त्यसपछि आयो 46 साल। 46 सालमा त मेरो छिमेकी देश भारतले चन्द्रशेखर लगायतका नेता आएर गणेशमानको चाक्सीबारी लगायतमा बसेर राजनीतिक हमलै भएको हो नि, पोलिटिकल तपाईँको असल्ट भएको हो नि भारतबाट, त्यसमा कुनै हामीले भन्न लाज मान्नै पर्दैन। तिनका छत्र छायामा यी कृष्णप्रसाद भण्डारी, गणेशमान हिरो भएको, तपाईँको गिरिजा हिरो भएको, यी सबै चाहिँ तपाईँ इन्डियाको चाहिँ छातामुनि आएर यहाँ हिरो भए। इन्डियाले जे भन्यो त्यही गरियो र त्यही अनुसारको चाहिँ इन्डियाको चाहनामा हामीले चाहिँ नेपाललाई भारतको बजार बनायौँ, हाम्रो नेपालको चाहिँ तपाईँको कल कारखाना खतम पार्यौँ, औद्योगिक क्षेत्र खतम पार्यौँ इन्डियाको चाहनामा। त्यसपछि आयो तपाईँको माओवादी जनयुद्धको नाममा आयो। यसमा अलिअलि राजदरबारको यसमा संलग्नता के थियो, राजदरबार बोलेको छैन होइन, नत्र भन्नुहुन्छ भनेदेखि यसमा 90% इन्डियाले नै हुर्काएका ज्वाइँहरू हुन् प्रचण्ड, बाबुराम भट्टराई त ज्वाइँ मात्रै होइन, त्यो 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 भान्जीकै भान्जै हो त्यो त इन्डियाको, तपाईँ लाज मान्नै पर्दैन। उनी नेपालको लागि कस्तो भन्दा नागरिकता नेपालको, तपाईँको जन्म नेपालमा, उनको रगत सबै पारिपट्टि भारतकै हुन् यिनको। यिनले कहिले चाहिँ तपाईँको स्त्री नेपाल, सिङ्गो नेपाल कहिले देख्दैनन् यिनलाई,
तर विश्वासिलो पात्र भनेर बाबुरामलाई नेपालीहरूले त मनन गरेको हो नि त हिजोको कुरा।
होइन। इन्डियनले विश्वास गरे, म नेपालीले विश्वास गरे होइन, हो हुँदै होइन। कस्तो भन्दा बाबुरामलाई राम्रो भन्ने जति त्यो चाहिँ कस्तो भन्दा उतैतिर कि त क्रिस्चियनहरू छन्, तिनलाई चाहिँ गोर्खामा पढाउने, त्यो सानैदेखि चाहिँ उसमा हालेर बोतलमा दुध खुवाउनेदेखि लिएर खाना खुवाउने त्यो क्रिस्चियनै हुन्। र अहिले पनि अस्ति अमेरिकामा लास्ट भिजिट पनि उनलाई त्यो क्रिस्चियनहरूले पनि घुमाएको अमेरिकामा अस्ति, त्यो पत्ता लगायो हुन्छ। अस्ति ठाउँ ठाउँमा तिनलाई कालो देखाइयो, तिनलाई कालो मोसो दल्न लाएको थियो कति ठाउँमा, त्यो क्रिस्चियनहरूले घुमाएको त्यहाँ, त्यो कुनै सङ्ख्यै छैन।
यहाँ ठ्याक्क भन्नुपर्दा बाबुराम देशको लागि केही गर्ने नेता
होइन होइन होइन, यो विश्वासै नलिनुहोस्। यिनी देशको लागि एउटा सरो अफ इन्डिया is तपाईँको Kosi river, sorrow of China is Hwangho river, जसले चाहिँ खाप बाढी आएर लैजान्छ। Sorrow of Nepal is Baburam Bhattarai. ल म प्रमाण दिन्छु, म उनको अगाडि म भनिदिन्छु।
कसरी भन्नुहुन्छ, के आधारमा भन्नुहुन्छ?
होइन, यिनी चाहिँ कस्तो भन्दाखेरि नेपाल देशलाई सिङ्गो देख राख्ने चाहँदैनन्, यिनलाई जसरी हुन्छ भारतीयकै तपाईँको पोल्टामा लगेर यिनले नेपाललाई त्यहाँभित्र हाल्नु छ। यिनले सोभरेन नेपाल देख्न चाहँदैनन्। यिनी जति हेर्नुहोस् है त, यिनको यो माओवादीको द्वन्द्वदेखि लिएर अस्तिको दिनसम्म यिनी संविधान बनाउनेदेखि लिएर फेरि कुर्ता सुरुवाल लाएर एक मधेस एक प्रदेशमा गएर लाग्ने, त्यहाँबाट हुँदा सिके राउतलाई टुक्राउनुपर्छ भनेर साथ दिएर त्यसलाई छोड्नुपर्छ भन्नेदेखि लिएर अहिलेको परिघटना सबै हेर्नुहोस्। यी बाबुराम भट्टराई परिचालित नेपालको तपाईँको नागरिकता सैनिकसँग गोर्खाका जन्मेका भट्टराई हुन्, तर यिनको रगतमा नेपालीपन एक थोपा छैन, एक थोपा छैन।
नयाँ शक्ति पार्टी पनि
यो नयाँ शक्ति पार्टीमा जाने सबै बेकुफ बनाएको छन् यिनलाई। हेर्नुहोस्, त्यो नेपाली एउटा सुधा सादा त्यहाँ धेरै कर्मचारी छन्। शक्ति पार्टी भन्दा नि त्यहाँ कलाकार र पूर्व तपाईँको चाहिँ यो कर्मचारीहरू हेर्नुहोस्, सबै कर्मचारी। त्यो कर्मचारी पूर्व पेन्सन खाने टोली राजनीति हुनै सक्दैन।
यी यस्ता अवसरवादी हुन्छन्। हेर्नुहोस्, बाबुराम भट्टराईलाई त मैले भेटेर भनेको छु, you are doing mistake sir. मलाई पनि बोलाउनु भएको थियो उहाँले। मैले भने तपाईँले बरु 80 वर्षको बुढा राजनीतिज्ञ बोलाउनुहोस्, बरु 13 वर्षको विद्यार्थी बोलाउनुहोस्, तपाईँ पार्टी खोल्नुहोस्। यस्ता भुपु पुलिस आर्मी कर्मचारी यी चाहिँ यस्ता यिनीहरूले त तपाईँलाई भ्रष्टाचारको खाडलमा लाएर हाल्छन् यिनीहरूले। It's not the political organization, you are doing mistake भनेर तपाईँले गल्ती गर्नुभएको छ भनेर मैले उहाँलाई भेटेर भनेको कुरा हुँ। त्यो पार्टी नै होइन, त्यो पूर्व कर्मचारीहरूको सङ्घ हो। केही व्यक्ति छन् लागिसकेका हुन्छन्, त्यस्ता गएर बनेको एउटा रमाइलो त्यो एउटा ऊ हो, जमघट हो त्यो। होलान् दुई चारजना केही व्यक्ति हुन्, मैले धेरै भेट्छु। र बाबुराम भट्टराईले नेतृत्व गरेको तपाईँको त्यो कहिले पनि त्यो राजनीतिक दल माथि पुग्दैन। मैले भट्टराईजीलाई भनेको छु उहाँलाई, you are सेकेबल लिडर, तपाईँमा एउटा स्थिरता छैन, तपाईँमा लिडरसिप छैन, तपाईँ बेटर एउटा प्रोफेसर भइदिएर कलेज चलाइदिनु भयो, युनिभर्सिटी चलाइदिनु भयो, नेपाललाई ठुलो एउटा चाहिँ उपलब्धि हुन्छ। You have got that capacity. तर तपाईँ असाध्यै अस्थिर मनस्थितिको नेता हुनुहुन्छ, तपाईँले सफलता पाउन, मैले उहाँलाई भनेको भेटेर भनेको कुरा हो यो। हेर्नुहोस्, is not a leader. एउटा चाहिँ एउटा सधैँभरि यो षड्यन्त्रको पात्र, यो षड्यन्त्रको पात्र यो। हेर्नुहोस्, मलाई नेपाल चाहिन्छ, तपाईँलाई नेपाल चाहिन्छ। हेर्नुहोस्, खाना नपाउँ हामी, तपाईँको नेपाल अहिलेसम्म खाना नपाएर मरेको पनि छैन, तर हाम्रो देश त चाहियो नि। सधैँभरि विदेशीले कचा कचा पार्ने, अनि त्यो एक मधेस एक प्रदेश भन्नेसँग उतै कुर्ता सुरुवाल लाएर गइरहेछ उता। हुँदा हुँदा सिके राउतलाई तपाईँको चाहिँ छुटाउनु पर्छ, यो चाहिँ यसले गर्दा सही छ भनेर जाने त्यही पात्र हो। अनि कहिले त तपाईँ क्रिस्चियनहरूको, तपाईँको क्रिस्चियनाइजेसन गर्नेहरूको है, मैले पटक पटक भनेको छु, क्रिस्चियन धर्म, हिन्दू धर्म, सिख धर्म, मुस्लिम धर्म, भगवान् सबैको सर्वमान्य सर्वपूज्य छन्। तर क्रिस्चियनाइजेसन जुन तपाईँको इसाईकरण गरिरहेछ, यो चिजमा एउटा बाबुराम पनि मिसिएका छन्। हेर्नुहोस्, त्यता पनि छ उसको हात। कुरा बुझ्नुहुन्छ भन्दाखेरि यसो गरेर मैले चाहिँ देशको सबैभन्दा ठुलो बिखालु नेता बाबुराम भट्टराई, प्रचण्ड होइन, अझ प्रचण्ड त्यत्तिको चाहिँ ऊ होइन। हेर्नुहोस् है, होइन त्यसमा कुनै ती र तिनका चाहिँ गरेका चाहिँ विशेष गरेर एसडी मुनि भन्ने छ, जो चाहिँ तपाईँको यो जेएनयुमा पढेर आउनेहरूमा अलमोस्ट 90% मान्छेहरूको अवधारणै नेपाललाई चाहिँ तपाईँको राम्रो गरौँ भन्ने छैन।
देशको बिखालु नेता बाबुराम भट्टराई यहाँको भनाइअनुसार
90% कुरा गरिरहेको छु। हेर्नुहोस्, अहिले चाहिँ प्रधानमन्त्रीले पनि कुरा चाहिँ तपाईँको मनन गर्नुपर्छ। हेर्नुहोस्, तिनकानी दाहिने बायाँ पुगेका छन् यी मान्छेहरू। हेर्नुहोस्, यो जबसम्म एसडी मुनिका चेलाहरू नेपालमा बग्रल्ती रहन्छन् बाबुराम भट्टराई जस्तो, नेपालले शान्ति पाउँदैन। तपाईँले अघि भन्नुभयो नेपाल अस्थिरता हुनु विदेशीको पकडको भन्ने कुरा यो सही कुरा हो। हरेक 10 वर्षमा नेपालको जुन एउटा पोलिटिकल तपाईँको चाहिँ चेन्जेस भएको नेपालले चाहेर होइन यो। हेर्नुहोस्,
यहाँको विचार सुन्दा, वर्तमान राजनीतिलाई निहाल्दा, नेपालीहरूको दिगदारी अवस्था हेर्दा बुझ्दा एक वर्ग एक जमातले नेपालमा संवैधानिक राज संस्थाको उदय पनि हुनुपर्छ भनेर भनेका छन्। त्यसले के सार्थकता लिएला अथवा नेपाली जनताको त्यो सपना के होला?
यस्तो छ भाइ, यस्तो छ, कस्तो रहेछ भन्दाखेरि तपाईँको बाजे सायद हरिप्रसाद रामप्रसाद अब अथवा रामबहादुर हुनुहुन्थ्यो होला, फलानाको नाति भन्दा एउटा गाउँै किन तपाईँको एउटाले चिन्छ तपाईँलाई? उनीहरूले केही राम्रै पनि गरेका रहेछन् तपाईँको बाजेले बराजुले। अब हामी पनि गाउँतिर गइयो भने फलानाको सन्तान भन्दाखेरि यो चिजहरूमा हेर्नुहोस्, सबै राजाहरू राम्रा थिएनन्, सबै राजाहरू नराम्रा थिएनन्। यो देश तपाईँको एउटा 22 24 53वटा सानसानो देश थियो नेपालभित्र, अहिले मेचीदेखि महाकालीभित्र भन्दाखेरि त्यसलाई एक बनाउनु पनि अस्तिको चाहिँ शाहवंशी राजै हुन्। बेलायतले हमला गर्दा, चाइनाले गर्दा, तपाईँको टिबेटले गर्दा, दुनियाँले गर्दाखेरि बचाउने त्यो राजै रहेछन्, होइन र? त्यही थिए, भएकै कुरा हो, मैले लेखेको कुरा छु भन्दाखेरि। र एउटा यो देशमा यो सबै जात जातिलाई एउटा मिलाएर राखेका पनि रहेछन् भन्दा हो, कुनै परिस्थितिले कुनै पात्रले गर्दाखेरि राजाहरूले पनि देश कन्ट्रोल गर्न सकेन। तर अहिलेका झलनाथ खनाल, अहिलेका माधव नेपाल, यो प्रचण्ड, बाबुराम भट्टराई, यो केपी ओलीहरू जस्तो अहिले जुन एउटा बात छ, एउटा जातिले तपाईँ राज्य गर्नु मिल्छ भने त्यो एउटा जातिले त बरु त्यो धेरैलाई मनाएर गरिरहेको रहेछन् त्यो चिजहरू भन्दाखेरि हो। अब देशमा युवाहरूको सङ्गठन हुनु पर्यो। नर्वेको जस्तो राजा जो चाहिँ तपाईँको फुटपाथमा हिँडिरहेको हुन्छ, ऊ त्यो कमन तपाईँको रेस्टुरेन्टमा खाजा ऊ खाइरहेको हुन्छ। हेर्नुहोस्, थाइल्यान्डको जस्तो राजा यो भएमा एउटा तपाईँको एउटा नेसनल सिम्बल अफ युनिटी भन्ने कुरा हामी जस्तो 120-25वटा जात जाति भाषाभाषी भएको देशमा एउटा देखेँ मैले र चाहिँ तपाईँको एउटा यो नेपाली सेनाले अब यसमा कानमा तेल हालेर बस्नु हुँदैन। एउटा कन्ट्रोल डेमोक्रेसी, भाइहरू जस्तो एउटा युवाहरूले एउटा जमात निस्किनु पर्यो, कन्ट्रोल डेमोक्रेसी दिनु पर्यो, काम गर, भ्रष्टाचारीलाई तपाईँको पाता फर्काउनु पर्यो। हेर्नुहोस्, यो 63 सालदेखि आजको दिनसम्म भ्रष्टाचार गर्ने यहाँ 16-17वटा नेतालाई पाता फर्काएर चाहिँ गर्ने हो भने हेर्नुहोस् देशलाई 20 वर्ष तपाईँको काम गर्न बजेट यहाँ नेपालमा निस्किन्छ। यति खाएका छन् यिनीहरूले, यति गरेका छन्। हेर्नुहोस् यिनीहरू, हेर्नुहोस् त यिनीहरूको मस्ती। यहाँ एउटा मुख्यमन्त्रीले अहिले कति मस्ती गरिरहेको छ हेर्नुहोस् न। हेटौँडामा तपाईँको चाहिँ उसको मल, हेटौँडामा गाडी, काठमाडौँमा दुईवटा गाडी, तिनवटा गाडी हुँदा हुँदा हिजो पनि मैले के पढेँ भने विद्युतीय गाडी 59 लाखमा अरे उहाँलाई चाहिँ 3 नम्बर प्रदेशलाई चाहिँ के अरे तेल पेट्रोल रहित बनाएर विद्युतीय बनाउनु त्यो नाममा उनले चढिनु, उहाँ राष्ट्रपतिले चढिनु हिजो अस्ति, त्यसपछि उनले सुरु गरेका छन् भन्दा यी सबै मैले भने लोकतन्त्रको नाममा खा खा लाला भन्ने हुन्छ क्या, त्यो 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 खान नपाउने त्यो वर्गहरू जुन देखा परे नेपालमा भन्दाखेरि यो बदमासी भइरहेछ भाइ। देश बचाउनको लागि र देशको लागि पहिला हाम्रो चार किल्ला बचाउनै पर्यो, एक हुनै पर्यो। त्यो तराईको तपाईँको सोकल अहिले मधेसी भन्छन्, मधेस नेपालमा छँदै छैन, यो मध्य प्रदेशको हुँदै होइन, यो गिरिजाले बनाएको मधेस हो। यो त्यो चाहिँ उपेन्द्र यादवले चाहिँ एउटा मधेसी जनाधिकार फोरम भएर खडा गरेको, त्यो कहाँबाट ल्यायो त्यो उपेन्द्र यादवले त्यो मधेस भन्ने शब्द? नेपालमा मधेस छँदै छैन, हुँदै होइन। अहिले इन्डियासम्म रिसाइसक्यो यसले यहाँ मधेस बनाएर, एक मधेस मधेस कुरा गरेर भन्दाखेरि त्यो अहिले यिनीहरूले भनेका तराई, मधेस, तराई, पहाड, हिमाल, हामी छाला हड्डी र मासु भएको नेपाल हो। तिनटै तपाईँको चाहिँ ठाउँको व्यक्तिहरू हामी एक हुनै पर्छ। तपाईँको तराईको जनताको छुट्टै तपाईँ उनीहरूको तपाईँको एउटा भ्यालु छ भन्दाखेरि यसरी हाम भएर भाइहरू हामी एक भएर चाहिन्छ र एउटा कन्ट्रोल डेमोक्रेसी, काम पनि गर्ने, शिक्षा पनि दिने, अधिकार पनि दिने। तर जुन अहिले काम नगरिकन तपाईँको एउटा इजी मनी अर्निङ, काम नगरिकन फोनको भरमा धम्काएर तपाईँको चाहिँ रातारात धनी हुने, अनि तपाईँको चाहिँ ठग्ने, अब यस्तै ठेकदारले चाहिँ मन्त्री बनाइदिने, अब यस्तो किसिमको यो व्यवस्था चाहिँ तपाईँको खारेज हुनैपर्छ, हुनैपर्छ। होइन भने तपाईँको देशको जनताले दुःख पाए पाए देशले चाहिँ नै रहला नरहला हेर्नुहोस्, यस्तो चाहिँ स्थिति आइसकेको छ।
साँच्चीको पनि सर, यहाँको विचारको भावले भने चाहिँ हिमाल पहाड तराई मधेस हामी सब एक भएर यो देशलाई उठाउनको लागि हामीले पनि महत्त्वपूर्ण आफ्नो ठाउँबाट गर्न सक्छौँ। समयको तीव्र चापसँगै हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै विश्व दुनियाँमा छरिएर रहेका यहाँका शुभचिन्तकदेखि लिएर नेपालीवासीहरूलाई के सन्देश छाड्न चाहनुहुन्छ अन्त्यमा?
विशेष गरेर मेरो सामाजिक सञ्जाल लगायतका मेरा परदेशमा रहने अस्ट्रेलिया, अमेरिका, युरोप लगायतमा बस्ने नेपालीहरूले तपाईँले नेपाली भूमि छोडिसकेपछि नेपालको असाध्यै माया गर्नुहुन्छ। उहाँहरूले देख्नुभयो अब के रहेछ रुल अफ ल भन्दाखेरि उहाँहरूले अब नेपालको तपाईँको एकताको लागि, नेपालको लागि तपाईँको चाहिँ गर्छु भन्नेको लागि तपाईँहरूले फन्डिङ गरिदिनुहोस् पारदर्शी रूपमा। तर उहाँहरूले के गरिदिनु भएको छ भने यही भ्रष्टहरूको लागि एउटा पार्टीगत रूपमा जुन फन्डिङ गरिदिनु भएको छ, यहाँ झन् त्यसले झन् भ्रष्टाचार बढिरहेछ भन्दाखेरि एउटा गराइदिनुको लागि, एउटा नेपालको युवा नेतृत्वको लागि तपाईँहरूले चाहिँ हेरिदिनुहोस्, गरिदिनुहोस्। र नेपालको विशेष गरेर म युवाहरूलाई भन्छु, अब देशलाई हेरिदिनुहोस्, गरिदिनुहोस्। यी भ्रष्टाचारले देश खाइसक्यो। हेर्नुहोस्, हामी पछाडि छौँ, इतिहास मैले बुझेको छु, मैले बन्दुक चलाउन जानेको छु, गोली चलाउन जानेको छु। तपाईँहरू नेतृत्व लिनुहोस् मेरो देश बचाउनको लागि, मेरो देशमा रुल अफ ल ल्याउनको लागि। ल म भुपु लिएर आउँछु, भुपु सैनिकहरू लिएर आउँछु, पऱ्यो भने देशमा म के चाहिँ चलाउन म तयार छु। र विदेशमा बस्ने सम्पूर्ण युवा नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो देश बचाउनुपर्छ, बनाउनुपर्छ, देश फर्किदिनुहोस्। हामी यो देशलाई हेर्नुहोस् 10 वर्षमा भाइ हामी कस्तो बनाउन सक्छौँ हेर्नुहोस्। कतारमा तपाईँको खेर जाने तपाईँको तेल खाने छ भने नेपालमा कहिले नसहिने पानी खाने छ। हेर्नुहोस्, यो पानीलाई मात्रै 10 वर्षमा हामीले एउटा ट्यापिङ गरेर के गर्ने, नेपालमा हेर्नुहोस् हामी गरिब पटक्कै छौँ, यति धनी देश छौँ, हामीसँग we are optimistic. हेर्नुहोस्, यो देश असाध्यै सुन्दर छ, शान्त छ। हामीले चाहिँ गएर नेताहरूले गएर भारतमा गएर खुट्टा नढोग्ने, चाइनामा नढोग्ने, युरोपियनहरूको तपाईँको डलर र चाहिँ यो नखाने, युरो नखाने हो भनेदेखि त हामीलाई कसले के गर्छ र? 3-4 हजार वर्षदेखि त नेपाल त्यसै रहेको नेपाल हो भन्दा हामी नेपाली हौँ। तपाईँ दमाईको छोरो, म कामीको छोरो, तपाईँ शेर्पाको छोरो, ऊ मधेसीको छोरो, के भयो त? हामी नेपाली हौँ नि, त्यही रगत छ हामीसँग, त्यही इतिहास छ हामीसँग, हामी गर्न सक्छौँ। यो देश रहनुपर्छ, हामी एक हुनुपर्छ। नेपाल फर्कनुहोस्, नेपालमा गर्छ भनेर दिनुहोस्, हामी पनि अगाडि बढ्दैछौँ, बढ्नेवाला छौँ। मेरो देशको लागि म भन्छु जय नेपाल।
एउटै थुङ्गामा उनिएका हामी नेपाली, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हामी हृदयदेखि नै आभारी छौँ। Thank you so much.
सम्पूर्ण दर्शक तथा एभरेस्ट नेपाल परिवारलाई मेरो नमन छ, नमस्कार छ।